यो आकाशवाणी गान्तोक हो। समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा प्रस्तुत छ वार्ता, सन्दर्भमा विश्व जनसंख्या दिवस। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दंगाल।
बढ्दो विश्वव्यापी जनसङ्ख्या, सीमित प्राकृतिक स्रोत र मानव अधिकारको सन्तुलन मिलाउनु आजको आधुनिक विश्वको सबैभन्दा ठूलो चुनौती हो। यही चुनौती र यसका विविध आयामहरू जस्तै पारिवारिक नियोजन, लैङ्गिक समानता, गरिबी निवारण र मातृ स्वास्थ्यप्रति विश्वव्यापी चेतना जगाउन हरेक वर्ष जुलाई 11मा विश्व जनसङ्ख्या दिवस मनाइन्छ। विश्व जनसङ्ख्या दिवस मनाउने परम्पराको सुरुवात एउटा ऐतिहासिक कोसेढुङ्गासँग जोडिएको छ। 11 जुलाई 1987मा विश्वको कुल जनसङ्ख्याले 5 अरबको आँकडा पार गरेको थियो। यो घटनालाई 5 बिलियन डे भनियो।
सन् 1987को जुलाई 11 मै विश्वको जनसङ्ख्या पहिलो पटक 5 अर्ब पुगेको थियो। त्यो 5 अर्बबाट अहिले हामी कहाँ आइपुग्यौँ? विश्वको जनसङ्ख्या 8 अर्ब नाघेको घोषणा भयो नि। एकदमै तीव्र वृद्धि। मानव जातिको सृष्टिदेखि पहिलो 1 अर्ब पुग्ने झन्डै 3 लाख वर्ष लाग्यो भनिन्छ। यो बहस त चलिरहन्छ। अहिले हेर्नुस् न, विश्वको अर्को पाटो, धेरै विकसित देशहरू छन् नि।
छन्।
उनीहरू त अहिले घट्दो जनसङ्ख्या दरले पो चिन्तित छन्। उनीहरूको समस्या वृद्धि होइन, कमी हो। किनभने मानिसहरू काम, आफ्नो विकास, अरू कुरामा यति केन्द्रित भए कि बच्चा जन्माउने प्राथमिकता नै कम भयो। उद्योग चलाउन, नयाँ कुरा सोच्न, अझ भनौँ सामाजिक सुरक्षा प्रणाली धान्न पनि त काम गर्ने उमेरको ठूलो जनसङ्ख्या चाहिन्छ। त्यसैले धेरै बढी हुनु पनि समस्या, धेरै कम हुनु पनि समस्या। एउटा सन्तुलन चाहियो।
जनसङ्ख्या वृद्धिले निम्त्याउने अवसर र चुनौतीहरूबारे संसारभरि बहस हुन थालेपछि सन् 1989मा संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीको गभर्निङ काउन्सिलले 11 जुलाईलाई विश्व जनसङ्ख्या दिवसका रूपमा मनाउने निर्णय गर्यो। सन् 1990को जुलाई 11मा पहिलो पटक 90 भन्दा बढी देशहरूमा यो दिवस मनाइयो र त्यस यता यो एउटा महत्त्वपूर्ण वार्षिक परम्परा बनिसकेको छ। हरेक वर्ष संयुक्त राष्ट्रसङ्घले जनसङ्ख्या दिवसका लागि एउटा विशेष नारा वा थिम तय गर्छ। वर्ष 2026को थिम युवा पुस्ता र समानता केन्द्रित रहेको छ। यस वर्षको विषय वा थिम युवाहरूलाई उनीहरूले चाहे जस्तो परिवार निर्माण गर्न सशक्त बनाउने र विश्वमा दिगोपन तथा समानता सुनिश्चित गर्ने रहेको छ। यस वर्षको थिमले विश्वको नीति निर्माणमा युवा पुस्ताको भूमिकालाई प्राथमिकता दिएको छ। यसले आर्थिक अनिश्चितता, जलवायु परिवर्तन र लैङ्गिक असमानताका बीच पनि युवाहरूलाई आफ्नो जीवन, शिक्षा र परिवार नियोजनका सवालमा स्वतन्त्र र अधिकारपूर्ण निर्णय लिन सक्ने वातावरण बनाउनु पर्नेमा जोड दिन्छ। जनसङ्ख्या नीति केवल सङ्ख्या घटाउने वा बढाउने खेल होइन। यो त हरेक नागरिकको मानव अधिकार, प्रजनन स्वास्थ्यको अधिकार र न्यायोचित भविष्यको ग्यारेन्टी गर्ने माध्यम हो। विश्व जनसङ्ख्या दिवसको अवसरमा प्रकाशित संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या प्रतिवेदन अनुसार पृथ्वीमा मानव प्रजाति सृष्टि भए यता जनसङ्ख्या 1 अरब पुग्न करिब 3 लाख वर्ष लागेको छ। यससँगै संसारको जनसङ्ख्या 8 अरब पुगेको पनि भर्खरै घोषणा गरिएको थियो। जनसङ्ख्याको दृष्टिकोणले भारत विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश हो। त्यसैले पनि भारतमा विश्व जनसङ्ख्या दिवसको महत्व र सान्दर्भिकता निकै गहिरो र रणनीतिक छ। भारतमा विश्वकै सबैभन्दा ठूलो युवा जनशक्ति छ। यो विशाल युवा जनघनत्वलाई सही शिक्षा, सिप र स्वास्थ्य सेवा दिन सके भारतको आर्थिक वृद्धि तीव्र हुनेछ, अन्यथा यो चुनौती बन्न पनि सक्छ। भारत सरकारले यस दिन राष्ट्रिय स्वास्थ्य मिसन अन्तर्गत परिवार नियोजन, सुरक्षित मातृत्व र अवाञ्छित गर्भधारण रोक्ने उपायहरूबारे सहर बजार र गाउँ गाउँमा चेतना कार्यक्रम सञ्चालन गर्ने गरेको छ।
भारतले आफ्नो जनसङ्ख्या नीति अन्तर्गत सन् 2070 सम्ममा जनसङ्ख्यालाई स्थिर बनाउने दीर्घकालीन लक्ष्य राखेको छ, जसमा यो दिवसले जनचेतना बढाउन सहयोग गर्ने गर्दछ। बालविवाह रोक्न र महिलाहरूको प्रजनन अधिकार सुनिश्चित गर्न भारतभरि नै स्वास्थ्यकर्मी र गैर सरकारी संस्थाहरूले यस दिन विशेष अभियानहरू चलाउँछन्। विश्व जनसङ्ख्या दिवस अनि भारतको सन्दर्भमा प्रोफेसर एसके सिंह भन्छन्,
चूंकि वर्ल्ड पॉपुलेशन डे है तो हमें डेफिनेटली डेमोग्राफिक पर्सपेक्टिव को देखना चाहिए। दूसरा महत्वपूर्ण है सोशियो इकोनॉमिक पर्सपेक्टिव्स। तीसरा इंपॉर्टेंट डायमेंशन होगा सोशियो पॉलिटिकल कॉन्टेक्स्ट। हकीकत यह है कि हम दुनिया के नंबर 1 कंट्री हैं पॉपुलेशन साइज के हिसाब से, लेकिन सबसे इंपॉर्टेंट बात, निश्चित रूप से बढ़ती हुई आबादी किसी भी कंट्री के रिसोर्सेज पे, इंफ्रास्ट्रक्चर पे उसका स्ट्रेन होता है। इंडिया की सबसे बड़ी खासियत यह है कि हमारी पॉपुलेशन यंग पॉपुलेशन है। हमारा पॉपुलेशन का मीडियन एज 28.2 इयर्स है, जो कि चाइना के 39.5 इयर्स से काफी कम है, यूएस के 38.5 से काफी कम है, जापान का 49.2 इयर्स है। उस हिसाब से देखा जाए, अगर हम स्ट्रेन वाली बात को अगर किनारे रखें तो हमारे तीन सबसे इंपॉर्टेंट एस्पेक्ट्स इमर्ज हो रहे हैं इस पॉपुलेशन ग्रोथ के, जो कि ये बताते हैं कि इंडिया का डेमोग्राफिक डिविडेंड का फायदा ले रहे हैं। हम अभी भी डेमोग्राफिक डिविडेंड का फायदा ले रहे हैं। अगर 15 टू 29 का पॉपुलेशन देखें तो हम 365 मिलियन है। अगर 15 से लेकर के 35 का पॉपुलेशन देखें, 15 से 34 का कहें, बिलो 35 की पॉपुलेशन देखें, तो वो हमारी पॉपुलेशन अराउंड 34 टू 35% टोटल पॉपुलेशन की हो जाती है। इस यंग पॉपुलेशन को अगर एजुकेटेड किया जाए, स्किल्ड किया जाए, गेनफुल एम्प्लॉयमेंट इनको प्रोवाइड किया जाए, तो कंट्री के इकोनॉमिक डेवलपमेंट में इनका कंट्रीब्यूशन बहुत अच्छा होगा।
अर्कोतिर भारत पपुलेसन बोनस भएको देश हो। यसको अर्थ क्रियाशील जनसङ्ख्या अर्थात् 16 देखि 49 वर्षसम्मका जनसङ्ख्या कुल जनसङ्ख्याको 60% भन्दा बढी हुनु हो। यी जनस्रोतलाई राम्ररी प्रयोग गर्न सके विकास पर छैन। विश्व जनसङ्ख्या दिवस केवल तथ्याङ्कहरूको गन्ती गर्ने दिन होइन, बरु मानव विकासको गुणस्तर सुधार्ने सङ्कल्प दिवस हो। सन् 2026 को थिमले मार्गदर्शन गरे झैँ विशेष गरी भारत जस्ता विशाल युवा जनसङ्ख्या भएका देशहरूले युवाको शिक्षा, स्वास्थ्य र अधिकारमा लगानी गरेर मात्र दिगो विकास र समृद्ध भविष्यको मार्गचित्र कोर्न सक्छन्।
समसामयिक विषयको कार्यक्रम सामयिक चर्चामा अहिले सुन्नुभयो वार्ता सन्दर्भमा विश्व जनसंख्या दिवस। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दंगाल। यो आकाशवाणी गान्तोक हो।